नमस्ते, मेरो नाम चाहिँ टासी सलाका शेर्पा। अनि यो आर्टवर्क चाहिँ मैले अलिकति नयाँ तरिकाले बनाएको छु। यो जस्तै सिलिकन मिडियम हो, सिलिकनमा चाहिँ रियल ट्याटु नै गरेको छ होइन। अनि यो चाहिँ जस रियल मान्छे चाहिँ होइन है। अनि यो आर्टवर्कको टाइटल चाहिँ मरि लानु के छ र भनेर राखेको छु। जस्तै अब त्यहाँनिर देख्न सक्नुहुन्छ यो धन सम्पत्ति अनि जग्गा जायदादको कागजहरू, एचिभमेन्ट पेपरहरू छ होइन, बोर्डिङ पास छ अनि ज्वेलरीहरू छ। अनि एक साइडमा चाहिँ अब यो नाङ्गो शरीर छ, जिउमा चाहिँ उसको ट्याटु छ होइन। यो चाहिँ चितामाथि अब बसिरहेको, मरिसकेको भनेर देखाउनुको लागि हो। अनि अब त्यो बाचुन्जेलसम्म हामी कति धन सम्पत्तिको लागि भनेर चाहिँ भागदौड गरेर हुन्छ, त्यो दौरानमा अब रिस, डाहा, लोभ, लालच, घमण्डहरू भइरहेको हुन्छ नि त। तर त्यो इमोसनल स्टेटमा हुँदाखेरि चाहिँ मान्छेहरूको दिमाग चाहिँ अलिकति अशान्तिमा हुन्छ। अनि त्यो स्टेटलाई चाहिँ मैले दुखी आत्माको स्टेट भन्छु कि। अनि त्यो इमोसनल स्टेटहरूले चाहिँ आफ्नो दिमागमा हारी हुनु हुँदैन, त्यसमा मुभ अन हुनुपर्छ। अनि जस त्यही धन सम्पत्ति अथवा त्यही सबै एचिभमेन्टहरू नै मात्रै सबै कुरा होइन, आखिरमा मरेर जानु पनि पर्छ। त्यो बेला हामीले केही पनि लानु पाउँदैनौँ। त्यो बेला आफूसँग अलिक बेसी धन छ भन्दैमा आफूभन्दा गरिबलाई हेर्ने हेला गर्ने नगरौँ, आफू अलिक बढी पढेको लेखेको छ अथवा आफूसँग अलिक केही खुबी छ भने होइन, आफूभन्दा कमजोरहरूलाई हेला नगरौँ भन्ने हिसाबले चाहिँ यो आर्टवर्क मार्फत चाहिँ अलिकति आँखा खुलिन्छ कि अनि आफूमा अलिकति विनम्रता आउँछ कि भन्ने हिसाबले बनाएको हो। अनि जस्तै यो आर्टवर्कको फर्म चाहिँ इन्स्टलेसन फर्म भयो। अनि यो चाहिँ अब राष्ट्रिय ललित कला प्रज्ञा प्रतिष्ठानमा चाहिँ यो मैले यो एक्जिबिसनको लागि राखेको थिएँ। अनि यसमा चाहिँ अब जस्तै यो जिउमा ट्याटु पनि छ। यो ट्याटु राख्नुको कारण चाहिँ म आफै पनि ट्याटु आर्टिस्ट हो अनि आफ्नो स्किललाई पनि राखेको हो। अनि अर्को चिज भनेको चाहिँ हाम्रो नेपालकै हिस्ट्रीमा हेर्ने भने ट्याटु कल्चर त पहिल्यैदेखि आएको छ नि त, जस्तै नेवारी थारू कल्चरहरूमा पहिल्यैदेखि नै छ। अनि त्यही पुरानो कल्चरलाई पनि चाहिँ अलिकति रिभाइभ गरिदिउँ फेरि भन्ने हिसाबले पनि गरेको हो। अनि यो विदेशबाट आएको चिजहरू होइन, यो ट्याटु भनेको हाम्रो नेपालकै परम्परामा पनि छ अनि यसको छुट्टै महत्त्व पनि छ भन्ने हिसाबले चाहिँ यो ट्याटु पनि गरेको। अनि जस्तै अब ट्याटुको लागि पनि राम्रो तरिकाले प्रमोट पनि, जस्तै अब ट्याटु भनेको चाहिँ अब नराम्रो मात्रै सोचिरहन्छ नि त कतिले चाहिँ। अहिले कति त अब त्यो ओपन माइन्डेड भइसक्यो, त्यही पनि चाहिँ अब ट्याटुलाई नराम्रो नजरले हेर्नु हुनेहरूले चाहिँ ट्याटु भनेको चाहिँ एउटा कला मात्रै हो, आफ्नो शरीरमा हुने होइन, जुन चाहिँले अब जस्तो हामीले लुगा लगाएको जस्तै हो कि, हामीले अब जस्तो लुगा लगायो मान्छेले अब त्यसरी नै जज गर्नु मिलेन होइन, भित्रको छुट्टै हुन्छ भन्ने कुरा चाहिँ। अनि जे होस् त्यो हो यो आर्टवर्कको बारेमा चाहिँ। अनि अरू चिज भने चाहिँ यसमा डिटेलहरू छ, जस्तै यो रौँहरू रोपेको छ छातीमा है, अनि यहाँ जुङ्गा दाढीहरू छ गालातिर, अनि यहाँ खुट्टामा पनि छ रौँहरू, अनि यो नङहरू छ, नङ चाहिँ प्लास्टिकको बनाएको होइन। अनि यो बडीको लागि चाहिँ मैले डेड बडीकोहरूको पनि कति रिसर्च गरेको थिएँ, पशुपतितिर पनि गएर चाहिँ अब कसरी जलाउँछ, कसरी उयो गर्छ भन्ने कुराहरू चाहिँ हेरेको थिएँ। अनि यो चाहिँ पहिला त्यो एक्जिबिसनमा राख्दाखेरि चाहिँ त्यो चितामाथि नै जस्तो बनाएर राखेको थिएँ क्या मैले, चिता नै बनाएर इन्भाइरोमेन्टहरू पनि ठ्याक्कै चिता जलाउने ठाउँ जस्तो नै बनाएको थियो। अनि यो यङ मान्छे नै यसरी राख्नुको कारण चाहिँ अब मेन भनेको यङ मान्छेमा चाहिँ अलिकति बेसी फुर्ती हुने, घमण्ड हुने हुन्छ नि त, उसको इमोसनहरू कन्ट्रोलमा हुँदैन। अनि त्यो भने पनि ऊ अब एउटा दुखी आत्माको स्टेट भयो भनेपछि एउटा यङ मान्छेको लागि पनि आफ्नो घमण्डलाई चाहिँ टुटाउनुको लागि भनेर चाहिँ यो यङ मान्छे नै राखेको हो। अनि अब आफू हट्टाकट्टा छ, आफू निरोगी छ भन्दैमा चाहिँ अब आफूभन्दा कमजोरलाई हेर्ने हेला गर्ने अथवा आफूभन्दा वृद्धलाई हेर्ने होइन, त्यो गर्ने भइरहेछ भने चाहिँ उसले पनि के बुझ्नु पऱ्यो भने आखिरमा म पनि जुन बेला पनि मर्न सक्छु होइन, भने चाहिँ म बुढेसकालै लाग्नुपर्छ भन्ने छैन मर्नलाई होइन, अथवा म रोग लागेर मर्छ भन्ने छैन, ऊ अब अकालमा मृत्यु पनि हुनसक्छ। त्यही भएर यो घाउचोट राख्नुको कारण चाहिँ अकालमा मृत्यु हुन्छ भनेर देखाउनुको लागि पनि राखेको यो घाउहरू चाहिँ। सो यो ओभरअल आर्टवर्कबाट लिन सक्ने प्रेरणा भनेको चाहिँ बाचुन्जेलसम्म राम्रो कर्म गर्ने, एकअर्कालाई एप्रिसिएट गर्ने होइन, राम्रो कर्म गर्नु नसके पनि नराम्रो चाहिँ नगर्ने भन्ने चाहिँ यसबाट लिन सकिन्छ।